नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। गुल्मीको भाडगाउँमा युवतीको हत्या गर्ने अभियुक्त सार्वजनिक। जिल्ला अदालत गुल्मीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान जारी। मुलुकमा थप 107 जनामा कोरोना संक्रमण पुष्टि। ज्यान गुमाउनेको कुल संख्या 3010 जना पुग्यो। सर्ने भन्दा नसर्ने रोगको जोखिम धेरै भएको एक कार्यक्रमका सहभागीहरूको भनाई, जीवनशैलीमा सुधार गर्न आवश्यक। र सर्वाधिक पुरस्कार राशिको भलिबलको उपाधि रुकुमलाई डल्फिन फिल्ड कैलाली 3-2 को सेटमा पराजय। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100। अब समाचार विस्तारमा। गुल्मीको भाडगाउँमा युवतीको हत्या गर्ने अभियुक्त सार्वजनिक गरिएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा 21 वर्षीय सम्झना बोहरालाई हत्या गर्ने अभियुक्त 47 वर्षीय लालबहादुर खत्रीलाई जिल्ला प्रहरी कार्यालय गुल्मीले पत्रकार सम्मेलन गरी बिहिबार सार्वजनिक गरेको छ।
सम्झनालाई अभियुक्त लालबहादुरले कर्तव्य गरेर हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका नायब प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद भण्डारीले बताउनुभयो। तर हत्या किन र कसरी गरेको भन्ने कारण भने प्रहरीले खुलाएको छैन। सम्झना बोहरा गत माघ 29 गते रातिदेखि बेपत्ता भएकी थिइन्। अभियुक्त लालबहादुरले 29 गते नै हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अभियुक्त लालबहादुर बेपत्ता भएकी युवतीको खोज तलास लगायतका क्रियाकलापमा पनि सक्रिय देखिएका थिए। तर पछि उनै अभियुक्त लालबहादुरले शवको गन्ध आएको भनेर स्थानीय जनप्रतिनिधिलाई खबर गरेका थिए। घटनासँग धेरै क्रियाकलापहरूमा अभियुक्त लालबहादुरलाई गरिएको अनुसन्धानबाट हत्या गरेको स्वीकार गरेको प्रहरी नायब उपरीक्षक डीएसपी पाण्डेले बताउनुभयो। अभियुक्त लालबहादुरलाई जिल्ला अदालत गुल्मीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
होइन, त्यही त मैले भने नि उहाँलाई, उहाँले के कारण के हो, कसरी हत्या गर्नुभयो भन्ने कुरा अझ खुल्न बाँकी छ, हाम्रो अनुसन्धानै क्रममा छ। उहाँले भन्ने कुरा त छ नि, जस्तै उहाँले त पहिला त म छिन्दै थिइनँ, संलग्न भएको थिएन भने, तर हामीले घटनामा उहाँ हुनुहुन्छ भनेर त हामीले पुष्टि गऱ्यौँ नि। त्यसपछि अब यो कुरा।
बेपत्ता भएको 18 दिनपछि फागुन 17 गते सम्झनाको शव फेला परेको थियो। शव घर नजिकै झण्डै 150 मिटर नजिकै बारीको कुनामा टाउको बोरामा राखेको स्याउला र ढुङ्गाले ढाकेको अवस्थामा शव फेला परेको थियो। सम्झना बेपत्ता भएको 2 दिनपछि फागुन 2 गते सासू तोमकली खत्री घर नजिकैको खनियाको रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्।
जुवाङ प्राथमिक स्वास्थ्य केन्द्र सत्यवती गाउँपालिका गुल्मीमा कार्यरत डाक्टर शिला ढकाललाई एक कार्यक्रमका बीच विदाई गरिएको छ।
जुहाङ प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समिति अध्यक्ष विष्णु प्रसाद भण्डारीको अध्यक्षतामा बुधबार गरिएको विदाई कार्यक्रममा सत्यवती गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालको प्रमुख आतिथ्यता, गाउँपालिकाका उपाध्यक्ष सुवर्ण शेरचन साईको विशिष्ट आतिथ्यता, स्वास्थ्य संयोजक सूर्यबहादुर राणा, प्रमुख प्रशासकीय अधिकृत झविश्वर रेग्मी, वसुन्धरा ढकाल, स्वास्थ्य केन्द्र पूर्व अध्यक्ष देवी भण्डारी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै अतिथिहरूले डाक्टर शिला ढकाल यस स्वास्थ्य केन्द्रमा आए यता धेरै सुधारका काम भएको र यस कार्यकालमा धेरै रोग परीक्षण र उपचारमा प्रयोग हुने प्रविधिका सामग्रीहरू आफ्नै पहलमा उपलब्ध गराउनु भएको उल्लेख गर्दै सेवाग्राहीलाई उपचारमा सहजता प्रदान गर्ने सम्पूर्ण भूमिका निर्वाह गर्नुभएको उल्लेख गर्नुभएको थियो। सोही अवसरमा डाक्टर ढकालले कार्यक्रमलाई सम्बोधन गर्दै आफू थप अध्ययनका लागि जान लागेको उल्लेख गर्दै आफ्नो जन्मस्थानको स्वास्थ्य केन्द्रमा आएर सेवा दिन पाउँदा अत्यन्तै खुसी लागेको बताउनुभयो। डाक्टर सुनिल गेवालीको स्वागत मन्तव्यसँगै सुरु भएको विदाई कार्यक्रममा स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन स्वास्थ्यकर्मी रामप्रसाद श्रेष्ठले गर्नुभएको थियो।
माध्यमिक तहको शिक्षा सञ्चालनको लागि पाल्पामा रहेको लुम्बिनी माध्यमिक विद्यालयले घरदैलो अभिभावक भेटघाट कार्यक्रम तथा सम्पर्कलाई बढाएको छ।
प्रधानाध्यापक दीपक गौतमका अनुसार प्राय गरेर समाजमा पर्व उत्सव तथा मेला पर्वमा गरिने खर्चलाई कटौती गर्दै विद्यालयलाई स्थानीयले आर्थिक सहयोग गरिरहेको शिक्षक युवराज पौडेलले बताउनुभयो। यसै सिलसिलामा विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य, पाल्पा व्यापार संघका प्रथम उपाध्यक्ष, सामाजिक व्यक्तित्व, सफल व्यापारी, धार्मिक प्रेमी र विद्यालयका पूर्व विद्यार्थी हाल तानसेन नगरपालिका 4 विशाल बजारमा निवासी थानेश्वर गैरे र भगवती गैरेले जन्मदिन र विवाहको वर्षगाँठको अवसरमा यस विद्यालयमा कक्षा 11 र 12 सञ्चालन गर्नका लागि रु 1,55,555 रुपैयाँ आर्थिक चेक विद्यालयलाई हस्तान्तरण गर्नुभयो। चेक ग्रहण गर्दै समितिका अध्यक्ष पुरुषोत्तम गैरेले सहयोगदाता थानेश्वर गैरेलाई जन्मदिनको र गैर दम्पतिलाई वैवाहिक वर्षगाँठको शुभकामना सहित परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्नुभयो। गैरेले विगतका वर्षहरूमा पनि आफ्ना घर परिवारका सदस्यहरूको जन्मोत्सवमा विभिन्न ठाउँहरूमा यस्तै सहयोग गर्दै आएको बताउनुभयो। गैरेले यति मात्रै नभई आफ्नै जन्मघर लुहुङ शिवालय मन्दिरको गेट निर्माणमा आर्थिक सहयोग, असहाय अपाङ्ग दुखी परिवार र अति विपन्न परिवारलाई निरन्तर सहयोग गरिरहेको बताउनुभयो। आज आएर यसरी सहयोग गर्न पाउँदा आफ्नो परिवारमा खुसी छाएको गैरेको भनाइ छ।
मानिसहरूमा खानपान र जीवनशैलीका कारण पछिल्लो समय सर्ने भन्दा नसर्ने रोगको जोखिम धेरै बढ्दै गइरहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। आरामदायी जीवनशैली, शारीरिक व्यायाम लगायतका कुराहरूमा ध्यान नदिँदा मानिसहरूमा नसर्ने रोगको मात्रा बढ्दै गएको उनीहरूको भनाइ थियो।
लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय बुटवलले बिहिबार घोराईमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य निर्देशनालयका निर्देशक विनोद गिरीले प्रत्येक मानिसहरूले आफ्नो शरीरलाई स्वास्थ्य राख्नका लागि खानपिन, नियमित व्यायाम सँगै जीवनशैलीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो।
यी लगायतका कुराहरू चाहिँ उहाँ सोच्नुहुन्छ, धुम्रपान गर्नुहुन्छ गर्नुहुन्न। र यी रिस्क फ्याक्टरलाई हामीले भन्छौँ, तपाईँको शरीरमा कति जोखिम कुरा पाल्नु भएको छ, मै कति पालेको छु, यदि म पाल्छु भने मै रोग हुन्छु। यो सन्देश चाहिँ हामी स्वास्थ्यकर्मीलाई पनि दिइरहेछौँ, आफू पनि लिइरहेछौँ, तपाईँहरूलाई पनि दिने र गर्दै जाने। जोड हुन्छ 1 2 3 4 5। र यो नसर्ने रोग फेरि आजपछि भोलि हुँदैन।
जनचेतनाको कमीसँगै मद्य र धुम्रपान गर्ने, नियमित शारीरिक व्यायाममा ध्यान नदिने, खानपिनमा सन्तुलन नगर्ने लगायतका कारण मानिसहरूमा रोगहरू देखिने गरेको बताउनुभयो। त्यसमा पनि पछिल्लो समय अधिकांश मानिसहरूमा नसर्ने रोगहरू धेरै देखिने गरेको भन्दै उहाँले त्यसतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सचेतनाका लागि गाउँमा रहेको स्वास्थ्य चौकीहरूसँगै स्कुल स्कुलमा स्वास्थ्य सेवा लैजान समेत आग्रह गर्नुभयो। कार्यक्रममा निर्देशनालयका वरिष्ठ शिक्षा स्वास्थ्य अधिकृत नेत्र अर्यालले अहिले सर्ने रोगभन्दा नसर्ने रोगको समस्या देखिएको बताउनुभयो, जसको मुख्य कारण मानिसहरूले खानपिन, जीवनशैलीसँगै आफ्नो स्वास्थ्यप्रति ध्यान नदिनु नै रहेको बताउनुभयो। पछिल्लो समय हरेक मानिसहरूमा नसर्ने रोगका समस्याको रूपमा देखा परेको छ। यसको समाधानका लागि स्वयं व्यक्तिले नै ध्यान दिन आवश्यक छ। उहाँले भन्नुभयो, त्यसका लागि प्रत्येक नागरिकले खानपिन र जीवनशैलीमा सुधार गर्न आवश्यक देखिन्छ। उहाँले नेपालमा 66% नसर्ने रोगका कारण बिरामीहरू रहेको बताउनुभयो। कार्यक्रममा बोल्ने वक्ताहरूले आफ्नो शरीरलाई स्वास्थ्य राख्न हरेक नागरिकहरूले खानपिनसँगै आफ्नै व्यक्तिगत जीवनशैलीमा सुधार गर्नुपर्ने बताएका थिए। त्यसका लागि खानपिन मिलाएर खाने, मादक पदार्थ तथा मद्यपान नगर्ने, हरेक दिन नियमित शारीरिक अभ्यास माध्यमबाट आफ्नो दैनिकीमा सुधार ल्याउन आवश्यक रहेको बताएका थिए। कार्यक्रममा नसर्ने रोगहरू तथा PEN कार्यक्रमको बारेमा डाक्टर LB बस्नेतले जानकारी गराउनु भएको थियो। प्रदेश सरकारले कोभिड रोकथाम तथा नियन्त्रणका लागि तेस्रो चरणको अभियान अन्तर्गत प्रदेशमा 2.5 लाख बढीलाई कोरोना खोप लगाउने भएको छ। फागुनको 23 गतेदेखि समुदाय स्तरमा सुरु हुन थालेको अभियानका क्रममा प्रदेश सरकारले लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरूमा 2,57,492 जनालाई खोप लगाउन थालेको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 फोकल पर्सन कैलाश भण्डारीले जानकारी दिनुभएको छ। त्यसका लागि प्रदेश सरकारसँग 2,61,290 कोरोना खोप स्टक रहेको समेत बताउनुभयो। जोखिमपूर्ण समूहमा रहेका व्यक्तिहरूलाई पहिलो र दोस्रो चरणमा कोरोना खोप लगाएका छौँ। अब तेस्रो चरणमा समुदाय स्तरमा खोप लगाउने कार्यक्रम रहेको कोभिड फोकल पर्सन भण्डारीले बताउनुभयो। यस अन्तर्गत समुदायमा रहेका 65 वर्षभन्दा माथि उमेरका नागरिकहरूलाई प्राथमिकतामा राखेर खोप लगाउने कार्यक्रम रहेको छ। जस अन्तर्गत शिक्षक, ज्येष्ठ नागरिक लगायत पहिलो र दोस्रो चरण अन्तर्गत छुटेका जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सरसफाई कर्मी लगायतलाई खोप दिने कार्यक्रम रहेको समेत उहाँले बताउनुभयो। उहाँका अनुसार हालसम्म प्रदेशमा 71,461 जनालाई कोरोना खोप लगाइसकेको समेत जानकारी दिनुभयो। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाही, नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सबिन प्रियासन लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रमको सहजीकरण जिल्ला स्वास्थ्य कार्यालयका अधिकृत वामदेव शर्माले गर्नुभएको थियो।
बिन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो विश्रामको। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जैमा कोरोना खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ।
वडा नम्बर 6 अर्जैमा 275 जना 65 वर्षभन्दा माथिका वृद्धहरू रहेका छन्। उनीहरूलाई खोप लगाउनको लागि 13वटा टोल बाँडेर यातायातको व्यवस्था गरेर स्वास्थ्य संस्था ल्याएर घर घरमा पुर्याउने निर्णय गरिएको छ। वृद्ध वृद्धाहरू सेवाबाट वञ्चित नहुन् भनेर समूह विभाजन गरिएको हो। प्रत्येक टोलमा जनप्रतिनिधिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, राजनैतिक दल, हेपो व्यवस्थापन समितिका पदाधिकारीहरू सबैको घर घरमा पुगेर कोरोना खोप लगाउन सम्झाउने बुझाउने कार्य गर्ने गरी कार्यक्रम सम्पन्न भएको छ। कोरोना खोपबाट हुने फाइदा र किन लगाउनुपर्छ भन्ने बारे छलफल भएको थियो। होपो व्यवस्थापन समितिका अध्यक्ष तथा वडाध्यक्ष शोभाखर गिरीको अध्यक्षतामा गरिएको अभिमुखीकरण कार्यक्रममा अर्जै स्वास्थ्य चौकी प्रमुख खिमराज पोखरेलले सहजीकरण गर्नुभएको थियो। राजनीतिक दल, विद्यालयका प्रधानाध्यापकहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, हेपो व्यवस्थापन समितिका पदाधिकारीहरू लगायतको सहभागिता रहेको कार्यक्रमको सञ्चालन अर्जै स्वास्थ्य चौकीका अहेब गोविन्द अर्यालले गर्नुभएको थियो।
मुलुकमा पछिल्लो 24 घण्टामा 107 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा 5536 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशमा विभिन्न भागमा 107 संक्रमित थपिएसँगै नेपालमा संक्रमितहरूको कुल संख्या 2,74,888 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 78 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 78 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,70,683 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 795 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेहरूको संख्या 57 रहेको छ र पछिल्लो 24 घण्टामा देशभर 5536 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 21,79,047 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3010 पुगेको छ।
दाङ जिल्लाकै सर्वाधिक ठूलो पुरस्कार राशिको खुल्ला भलिबल प्रतियोगिता 2077 को उपाधि रुकुम पश्चिमले हात पारेको छ।
नेपाल गणतान्त्रिक खेलकुद महासंघको आयोजनामा सञ्चालित प्रतियोगिताको बुधबार सम्पन्न शानदार रोमाञ्चक फाइनल खेलमा डल्फिन फिट कैलालीलाई 27-25, 22-25, 15-25, 25-19 र 19-11 अर्थात् 3-2 को सेटमा पाखा लगाउँदै पश्चिम रुकुमले उपाधि जितेको हो। उल्लेख्य दर्शकले खचाखच भरिएको तुलसीपुर अरनिको खेल मैदानमा उच्च मनोबलका साथ फाइनल भिडन्तमा उत्रेका पश्चिम रुकुमले उपाधिसँगै नगद 1 लाख मेडल तथा प्रमाणपत्र हात पार्यो। फाइनलमा हार बेहोरेको डल्फिन फिट उपविजेतामा सीमित रहँदै 50,000 कप मेडल तथा प्रमाणपत्रमा चित्त बुझाउन बाध्य भयो। त्यस्तै प्रतियोगितामा पिवाइसी रुकुम तृतीय भयो भने हिरा डाँगी फाउन्डेसनले सान्त्वना स्थान हात पार्यो। दुवै टिममा राष्ट्रिय खेलाडीको वर्चस्व रहेकोले फाइनल खेल निकै कडा प्रतिस्पर्धा र रोमाञ्चक भएको थियो। प्रतियोगिता अवधिभर रेफ्रीको भूमिकामा राष्ट्रिय रेफ्री हरिश ओली, प्रदेश रेफ्री भरत कुँवर, लीला पुन, धनमाया बोहरा, स्कोररमा भलिबल सहायक प्रशिक्षक भीम बहादुर डागी र ऋतु चन्द अर्जुन रोका रहेका थिए। सबैका लागि खेलकुद खेलकुदमा नयाँ संरचना र आमूल परिवर्तन भन्ने मूल नाराका साथ स्थानीय स्तरमा भलिबल खेलको पहुँच अभिवृद्धि गर्दै प्रतिभावान खेलाडीको पहिचान र विकासमा टेवा पुर्याउने लक्ष्य लिएर योजना गरिएको प्रतियोगितामा 12 टिमको सहभागिता रहेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण ठप्प बनेको स्थानीय स्तरको खेल गतिविधिलाई चलायमान बनाउन सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्ड अपनाउँदै सञ्चालित प्रतियोगिताको समापन समारोह नेपाल गणतान्त्रिक खेलकुद महासंघका केन्द्रीय अध्यक्ष जयेन्द्र बहादुर चन्दको अध्यक्षता तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको प्रमुख आतिथ्यता एवं नेपाल भलिबल संघ केन्द्रीय उपाध्यक्ष निरज मास्केको विशिष्ट आतिथ्यतामा भएको थियो।
यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गुल्मीको भाडगाउँमा युवतीको हत्या गर्ने अभियुक्त सार्वजनिक, जिल्ला अदालत गुल्मीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान जारी। मुलुकमा थप 107 जनामा कोरोना संक्रमण पुष्टि, ज्यान गुमाउनेको कुल संख्या 3010 जना पुग्यो। सर्ने भन्दा नसर्ने रोगको जोखिम धेरै भएको एक कार्यक्रमका सहभागीहरूको भनाई, जीवनशैलीमा सुधार गर्न आवश्यक। र सर्वाधिक पुरस्कार राशिको भलिबलको उपाधि रुकुमलाई डल्फिन फिल्ड कैलाली 3-2 को सेटमा पराजित। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।